आदरणीय दर्शक एवं श्रोतावृन्द नमस्कार। म हरि पन्त हरि गणेश युट्युब टिभी च्यानलमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्दछु। दर्शकवृन्द, तपाईँ नयाँ मित्रले पहिलो पटक यो भिडियो हेर्दै हुनुहुन्छ भने कृपया यस च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। साथै सब्सक्राइब गरिसकेपछि सब्सक्राइबको आडामा रहेको बेल आइकन अर्थात् घन्टी थिच्न नभुल्नुहोला। यो भिडियो हेरिसकेपछि तपाईँलाई कस्तो लाग्छ तलको कमेन्ट बक्समा सल्लाह सुझाव लेख्न नभुल्नुहोला। दर्शकवृन्द, अब म तपाईँहरूलाई आजको पञ्चाङ्गबारे संक्षिप्त रूपमा जानकारी गराउन गइरहेको छु। आज मिति २०७७ साल आश्विन 10 गते शनिबार, इस्वी सम्वत सेप्टेम्बर 26 तारिक सन् 2020, श्री शाके 1942, नेपाल सम्वत 1140, परमादि नामको संवत्सर। सूर्य पृथ्वीको दक्षिणी गोलार्धमा छन्। शरद ऋतु चलिरहेको छ। चन्द्रमान अनुसार अधिक आश्विन शुक्ल पक्ष चलिरहेको छ। सौरमान अनुसार आज अधिक आश्विन शुक्ल पक्षको दशमी तिथि रहनेछ। आज उत्तराषाढा नक्षत्र, विष्कुम्भादि योगमा अतिगण्ड, कर्णमा तैतिल, आनन्दादि योगमा रक्ष रहनेछ। सूर्य कन्या राशिमा, चन्द्रमा मकर राशिमा रहनेछन्। आज दिनमान 29 घटे 58 पलाको रहनेछ। आज सूर्योदय नेपालको काठमाडौँ केन्द्र बिन्दुमा रही बिहान ठिक 5 बजेर 54 मिनटमा एवं मुहुर्तमा हुनेछ भने सूर्यास्त साँझ ठिक 5 बजेर 54 मिनटमा हुनेछ। दर्शकवृन्द, मलमास चलिरहेको छ। धार्मिक कर्म र नयाँका साथै महत्त्वपूर्ण कामको थालनी यस समयभित्र नगर्नुहोला। यदि तपाईँ नवविवाहित महिला हो भने यो मलमास तपाईँले बार्नै पर्ने हुन्छ। सकभर एक महिना, त्यसमा पनि सक्नुहुन्न भने कम्तीमा 15 दिन, त्यसमा पनि सक्नुहुन्न भने कम्तीमा 7 रात या 3 रात तपाईँले मलमास अनिवार्य रूपमा बार्नुपर्ने हुन्छ। साथै हालसम्म पनि एकपटक नबारेका महिलाले पनि आफ्नो कर्मघर छोड्नै पर्छ, कम्तीमा 3 रात भए पनि। मलमासमा श्रीमान श्रीमती सँगै बस्न नहुने र सँगै बसेर कुनै जाय जन्म अर्थात् सन्तानको जन्म भएमा त्यो सन्तान रोगी हुने, लामो आयु नहुने, छोटो आयुको हुने समुद्र शास्त्रमा उल्लेख गरिएको छ। दर्शकवृन्द, यो जानकारीसँगै अब म तपाईँहरूलाई आजको राशिफलबारे जानकारी गराउन गइरहेको छु। कस्तो छ त तपाईँको आजको दिन, कस्तो छ त तपाईँको आजको राशिफल? राशिफलको सुरुमा मेष राशि। आज समय मध्यम खालको रहनेछ। आज लाभ हानि दुवै बराबर हुने योग पनि देखिन्छ। सहयोगीहरूको भावना बुझ्ने प्रयत्न गर्नुहोला। दिन रमाइलो हुनेछ। विभिन्न सहयोग र उपहार तपाईँलाई प्राप्त हुनेछ। आय आर्जन पनि राम्रै रहनेछ। परिवारजनको साथले नयाँ आशा जगाउनेछ। मन पर्ने भौतिक साधन जोड्ने समय पनि रहेको छ। नयाँ काम प्रारम्भ गर्न सकिनेछ। प्रतिस्पर्धीहरूलाई पछि पार्न सकिनेछ। व्यापार र कृषिमा मनज्ञ धन लाभ हुन सक्ने योग देखिन्छ। सफलताले उत्साह जगाउनेछ। सानो प्रयत्नले ठुलो काम बन्न सक्छ। एउटै कामबाट तपाईँलाई आज दोहोरो लाभ पनि हासिल हुन सक्नेछ। मेष राशिका लागि शुभ अङ्क 1 र 11, शुभ रङ रातो, स्वामी राशि मङ्गल ग्रह, मित्र राशि मिथुन र कुम्भ हुन्। तपाईँले धारण गर्ने रत्न मुगा हो। मेष राशि भएका व्यक्तिहरूले प्रत्येक मङ्गलबार गणेश भगवानको पूजा गर्ने, सूर्यदेवको आराधना गरी लक्ष्मी नारायणलाई गुलियो खिर अर्पण गरेमा तपाईँलाई राम्रो हुनेछ। कामहरू समयमा नै सम्पन्न हुनेछन्। अब दोस्रो राशि वृष राशि। समय ठिक छैन, काम बिग्रने भयले चिन्ताले तपाईँलाई सताउनेछ। न्यून उपलब्धिमा चित्त बुझाउनु पर्ने अवस्था पनि आज रहेको छ। कमजोरीले चिन्ता बढाउन सक्छ। स्वास्थ्यका लागि आहार विहारमा निकै ध्यान पुर्याउनुहोला। सामाजिक उत्तरदायित्व वहन गर्ने परिस्थिति पनि तपाईँको आज बन्नेछ। नयाँ काममा हात हाल्नु आज हानिकारक, दुःखदायी खतरा रहनेछ। मेहनत गरे पनि अन्त्यमा काम नबन्नाले तपाईँलाई दिक्क लाग्नेछ। यात्राको योग देखिन्छ, तर सचेत भएर यात्रा गर्नुपर्नेछ। बास बस्ने गरी कतै टाढाको यात्रा जानु ठिक छैन। काम गर्दा प्रशस्त विघ्न बाधा र चुनौतीको सामना गर्दै अघि बढ्नु पर्नेछ। वृष राशिका लागि शुभ अङ्क 4 र 12, शुभ रङ निलो, स्वामी राशि शुक्र ग्रह, मित्र राशि कर्कट र मीन हुन्। तपाईँले धारण गर्ने रत्न हिरा हो। वृष राशि भएका व्यक्तिहरूले प्रत्येक सोमबार दान पुण्य गर्नाले मानसिक शान्ति मिल्नेछ। हरेक दिन बिहान गाईलाई रोटी र परेवालाई चारो दिनाले पनि तपाईँको भाग्यमा वृद्धि हुनेछ। प्रत्येक दिन बिहान भगवान शिवको दर्शन गरी शुक्रबार पारेर शिवालयमा साबुदाना अर्पण गर्नुभएमा, शिवालय मन्दिर, शिवालय भगवान शिव भगवानलाई साबुदाना अर्पण गर्नुभएमा तपाईँलाई राम्रो हुनेछ। अब तेस्रो राशि मिथुन राशि। समय खराब छ, अलि घमण्ड पनि बन्ने हो कि भन्ने सम्भावना चिन्ताले सताउनेछ। त्यसकारण संयम गर्न सकेको खण्डमा विद्या बुद्धि बढ्ने, ज्ञानी जनहरूसँग भेटघाट हुने र मनमा विद्वताको विचार स्फुरण हुने समय रहेको छ।
प्राध्यापक तथा प्रवचकहरूमा ज्ञान वृद्धिले मान्छेहरूलाई आकर्षण गर्ने शक्ति बढ्नेछ। सन्तान क्षेत्रबाट पनि सन्तोष मिल्नेछ। सैद्धान्तिक एवं नीतिगत क्षेत्रमा पनि तपाईँले प्रगति गर्न सक्नुहुनेछ। मान्छेहरूले तपाईँको तारिफ गर्नेछन्। साँझ पख साँझको समयमा आँट साहस आरोग्यता बढ्नेछ। अलि बढी इच्छाइएको काममा केही अडचन आउन सक्ने देखिन्छ। खेलकुद आदि प्रतिस्पर्धात्मक क्षेत्रमा अग्रसरता लिन सकिनेछ। आज तपाईँका लागि भैरव देवको स्तुति गर्नु निकै राम्रो मानिन्छ। मिथुन राशिका लागि शुभ अङ्क 1 र 5, शुभ रङ हरियो र खैरो, स्वामी राशि बुध ग्रह, मित्र राशि मेष र सिंह हुन्। तपाईँले धारण गर्ने रत्न पन्ना हो। मिथुन राशि भएका व्यक्तिहरूले प्रत्येक दिन आफ्नो इष्ट देवता अर्थात् कुलदेवताको दर्शन र पूजा गर्ने, हनुमानजीको पनि दर्शन गर्ने, यति गर्नु भएमा तपाईँको ग्रह पीडा कम हुनेछ। प्रत्येक दिन बिहानै देवी लक्ष्मी र दुर्गा माताको दर्शन गरी गणेश भगवानलाई रातो फुल अर्पण गरेमा तपाईँको मनोकामना पूर्ण हुनेछ। अब चौथो राशि कर्कट राशि। आज समय शुभ छ। आजको दिनलाई उपलब्धिमूलक बनाउन सकिने ग्रह गोचर परेको छ। तथापि उन्मादी र हौस्याट बन्नाले कम उपलब्धिले चित्त भुल्याउनु पर्ने सम्भावना पनि त्यत्तिकै रहेको छ। सावधानी र लगनशीलतापूर्वक आफ्नो पेसालाई निरन्तर रूपमा अघि बढाउनुहोला। व्यवसायले राम्रो फड्को मार्ने र आर्थिक एवं भौतिक कठिनाई कम गर्न सकिने योग परेको छ। स्वजनसँगको सहयोग र प्रशंसा मिल्नेछ। विशेष काममा आउने कष्ट एवं कठिनाईको प्रवृत्तिका लागि श्रमिक वर्गको हितमा काम गर्नु र सहयोग पुर्याउनुका साथै भैरव देवको दर्शन र उपासना गर्नु शुभ फलदायक मानिन्छ। कर्कट राशिका लागि शुभ अङ्क 2 र 6, शुभ रङ सेतो, स्वामी राशि चन्द्रमा ग्रह, मित्र राशि वृष र कन्या हुन्। तपाईँ धारण गर्ने रत्न मोती हो। कर्कट राशि भएका व्यक्तिहरूले सोमबार शिवालयमा विशेष पूजा गर्ने र सोमबारकै दिन शाकाहारी भोजन ग्रहण गर्दा तपाईँलाई राम्रो हुनेछ। यस्तै हरेक दिन बिहान भगवान श्रीकृष्णको दर्शन गरी तुलसी मिश्री र मक्खन अर्पण गर्नुभएमा तपाईँलाई राम्रो हुनेछ। अब पाँचौँ राशि सिंह राशि। आज समय राम्रो छ। आजको दिन अतिथि सत्कार गर्न पाइने सम्भावना छ। घर परिवारमा कुनै माङ्गलिक शुभ कार्यको प्रसङ्ग पनि चल्न सक्ने, नयाँ पारिवारिक सदस्य बन्न सक्ने वा सम्बन्ध विस्तार हुन सक्ने सम्भावना पनि त्यत्तिकै रहेको छ। व्यवसाय तथा कार्यक्षेत्रमा प्रगति हुन गई राम्रो आर्थिक लाभ हुने र ब्याङ्क ब्यालेन्स समेत बढ्न सक्ने देखिन्छ। व्यवसाय तथा कार्यक्षेत्रमा प्रगति हुन गई राम्रो आर्थिक लाभ हुने देखिन्छ। परोपकार आदिका सेवा कार्यबाट प्रभाव मान्छेहरूलाई बोली वचनले राम्रो प्रभाव पार्न सक्नुहुनेछ। शारीरिक पौरख पनि बढ्ने र प्रतिस्पर्धा आदिमा सफलता मिल्ने उत्साह बढ्ने दिन आज रहेको छ। आज तपाईँले भगवान लक्ष्मी नारायणको सेवा आराधना गरी श्रद्धा भक्ति गर्नु शुभकर हुनेछ। सिंह राशिका लागि शुभ अङ्क 3 र 7, शुभ रङ गुलाबी र हल्का रातो, स्वामी राशि सूर्य ग्रह, मित्र राशि मिथुन र तुला हुन्। तपाईँले धारण गर्ने रत्न माणिक्य हो। सिंह राशि भएका व्यक्तिहरूले बङ्गलामुखी देवीको पूजा, शनिबार विष्णुको पूजा गरेर पिपलमा जल चढाउँदा लाभ मिल्नेछ। हरेक दिन बिहान सूर्यनारायणको दर्शन गरी रातो गुलाब हनुमानजीको चरणमा अर्पण गर्दा तपाईँको स्वास्थ्य राम्रो रहनेछ। अब पाँचौँ राशि सिंह राशि। आज समय राम्रो छ। आजको दिन अतिथि सत्कार गर्न पाइने सम्भावना पनि त्यत्तिकै रहेको छ। घर परिवारमा कुनै विवाह आदि माङ्गलिक शुभ कार्यको प्रसङ्ग चल्न सक्नेछ भने नयाँ पारिवारिक सदस्य बन्न सक्ने सम्भावना पनि रहेको छ। सम्बन्ध विस्तार हुन सक्ने सम्भावना पनि त्यत्तिकै रहेको छ। व्यवसाय तथा कार्यक्षेत्रमा प्रगति हुन गई राम्रो आर्थिक लाभ हुने, ब्याङ्क ब्यालेन्स बन्ने योग देखिन्छ। परोपकार आदि समाजसेवाबाट पनि सन्तुष्टि मिल्नेछ। प्रशंसकहरू बन्नेछन्। वाणीमा मिठास आउनेछ र मान्छेहरूलाई बोली वचनले प्रभाव पार्न सक्नुहुनेछ। शारीरिक पौरख पनि बन्ने र प्रतिस्पर्धा आदिमा सफलता मिल्ने उत्साह बढ्ने दिन आज रहेको छ। आज तपाईँले भगवान लक्ष्मी नारायणको सेवा आराधना एवं श्रद्धा भक्ति गर्दा शुभकर हुनेछ। सिंह राशिका लागि शुभ अङ्क 3 र 7, शुभ रङ गुलाबी र हल्का रातो, स्वामी राशि सूर्य ग्रह, मित्र राशि मिथुन र तुला हुन्। तपाईँले धारण गर्ने रत्न माणिक्य हो। सिंह राशि भएका व्यक्तिहरूले बङ्गलामुखी देवीको दर्शन गर्ने, पूजा गर्ने, शनिबार विष्णुको पूजा गरेर पिपलमा जल चढाउँदा राम्रो हुनेछ, लाभ मिल्नेछ। हरेक दिन बिहान सूर्यनारायणको दर्शन गरी रातो गुलाबको फुल हनुमानजीको चरणमा अर्पण गर्दा तपाईँको स्वास्थ्य राम्रो रहनेछ। अब छैटौँ राशि कन्या राशि। आज पनि समय शुभ छैन। आजको दिन अनुकूल हुँदाहुँदै पनि ग्रहको केही अवरोधको कारणले उपेक्षित उपलब्धि भेटिहाल्न केही कठिनाई देखिएको छ। तापनि केही हदसम्म व्यवसायबाट धनलाभ हुने एवं भौतिक सुख शान्ति र मान प्रतिष्ठामा वृद्धि हुनेछ। रोकिएर रहेको कार्य अगाडि बढाउन सकिनेछ। सामान्यतया कार्यक्षेत्रमा जिम्मेवारी थपिन सक्नेछ।
सामाजिक कार्यमा सहरिक हुन पाइने समय आज रहेको छ। नयाँ कार्यमा लगानीको सम्भावना पनि देखिन्छ। अभिष्ट कार्यमा सफलताका लागि गुरु बृहस्पतिको प्रतिमूर्ति विद्वान गुरुजनबाट आशीर्वाद लिनु र खुसी पार्नु बुद्धिमानी हुनेछ। आज तपाईँले हल्का रातो रङको प्रयोग गर्नु शुभ हुनेछ। कन्या राशिका लागि शुभ अङ्क 4 र 6, शुभ रङ हरियो र हल्का रातो। स्वामी राशि बुध ग्रह, मित्र राशि कर्कट र वृश्चिक हुन्। तपाईँले धारण गर्ने रत्न पन्ना हो। कन्या राशि भएका व्यक्तिले हरियो रङको कपडा लगाउँदा राम्रो हुनेछ भने गणेश भगवानको पूजा गर्नु लाभदायक मानिन्छ। साथै प्रत्येक दिन बिहान गणेश भगवानको दर्शन र पूजा गरी सेतो चामल देवी दुर्गालाई अर्पण गर्दा राम्रो हुनेछ। अब सातौं राशि तुला राशि। आज समय शुभ छैन। आज कार्य क्षेत्रमा अलि बढी मेहनत गर्नुपर्ने देखिएको छ। सुरुमा केही अपजस पनि खेप्नु नपर्ला भन्न सकिन्न, तथापि केही सङ्घर्षको बावजुद पनि अन्त्यमा परिणाम सुखद आउने देखिन्छ। खर्चको मात्रा बढ्ने नै देखिन्छ। व्यवहारिक औपचारिकता निर्वाह गर्नुपर्ने, भेटघाट आदि पक्षमा दान दातव्य सहयोग गरेर खर्चको सदुपयोग गर्नुपर्ने उचित हुनेछ। आज यहाँलाई कुनै मातृशक्तिको सहयोग मिल्ने योग देखिन्छ। तपाईँको आत्मबलमा ग्रहको दुष्प्रभावको कारण आइरहेको ह्रासलाई न्यूनीकरण गर्न भगवान श्रीहरिको स्तुति गर्नु शुभ लाभदायक मानिन्छ। तुला राशिका लागि शुभ अङ्क 5 र 9, शुभ रङ निलो। स्वामी राशि शुक्र ग्रह, मित्र राशि सिंह र धनु हुन्। तपाईँले धारण गर्ने रत्न हिरा हो। प्रतिकूल समयमा देवीको दर्शन, बृहस्पतिको मन्त्र जप गरेर समयलाई आफ्नो अनुकूल बनाउन सक्नुहुनेछ। यस्तै मङ्गलबार गणेश र शुक्रबार देवीको पूजा गर्नाले तपाईँलाई लाभ मिल्नेछ। भगवान लक्ष्मीनारायणलाई कमलको फुल अर्पण गरी हनुमानजीलाई लड्डु चढाउनु भएमा तपाईँले आँटे ताकेका कामहरू समयमा नै सम्पन्न हुनेछ। अब सातौं राशि, आठौं राशि वृश्चिक राशि। आज समय शुभ छ। आजको दिन आयकर ग्रह गोचर परेको छ। पुरुषार्थ वृद्धि हुने, प्रशंसा मिल्ने र सहयोग प्राप्ति हुनाले चित्त शान्ति हुनेछ। व्यावसायिक व्यस्तता र प्रगति एवं उन्नति हुनेछ। विद्यार्थीहरू परीक्षामा उत्तीर्ण भइने र हौसला मिल्ने योग पनि आज रहेको छ। यात्रा हुन सक्ने सम्भावना पनि छ। नयाँ व्यक्तिसँग सुमधुर सम्बन्ध स्थापित हुन सक्छ। वृश्चिक राशि भएका व्यक्तिहरूले आज विशेष महत्त्वपूर्ण काम सम्पादन गर्न सकिनेछ। आज तपाईँले दिनदुखीको सेवा गरेमा राम्रो हुनेछ, तर आज पूर्व दिशाको यात्रामा शुभ छैन, यात्रा गर्दै नगर्नुहोला। वृश्चिक राशिका लागि शुभ अङ्क 6 र 10, शुभ रङ रातो। स्वामी राशि मङ्गल ग्रह, मित्र राशि कन्या र मकर हुन्। तपाईँले धारण गर्ने रत्न मुगा हो। वृश्चिक राशि भएका व्यक्तिले शनि ग्रहलाई खुसी पार्नका लागि विष्णुको पूजा, पिपलमा जल चढाउने, मन्त्र जप गर्दा लाभ मिल्नेछ। यस्तै भगवान विष्णुको मन्दिरमा तुलसी रोप्ने र व्यापारी महानुभाव तपाईँ हुनुहुन्छ भने यात्रा गर्नु पूर्व, कुनै कामको थालनी गर्नु पूर्व श्रीराम भगवानको पाठ गर्दा राम्रो हुनेछ। अब नवौं राशि धनु राशि। आज समय अत्यन्तै खराब छ। आज सोचेभन्दा बढी सङ्घर्ष पर्ने खालको देखिएको छ। स्वास्थ्यमा प्रतिकूलता पर्न सक्ने सम्भावना पनि रहेको छ। त्यसैले आहार विहारमा निकै निकै ख्याल पुर्याउन जरुरी छ। कार्यक्षेत्रमा पनि केही अवरोध सिर्जना हुन सक्ने र काम बिग्रन सक्ने सम्भावना छ। हतार नगर्नु नै बुद्धिमानी हुनेछ। धैर्यता र संयमताले तनावलाई व्यवस्थापन गर्न उचित हुनेछ। विभिन्न तनाव बेहोर्न पर्ने कुरालाई ग्रह गोचरले लक्षित गरिरहेको छ। आज यहाँले धन्वन्तरी नारायणको स्तुति गर्नु उपयुक्त मानिन्छ। धनुराशिका लागि शुभ अङ्क 7 र 11, शुभ रङ पहेँलो। स्वामी राशि बृहस्पति ग्रह, मित्र राशि तुला र कुम्भ हुन्। तपाईँले धारण गर्ने रत्न मुगा हो। यो राशि अर्थात् धनुराशि भएका व्यक्तिले पहेँलो रङको कपडा लगाउँदा राम्रो हुनेछ, सफलता मिल्नेछ। आफ्ना गुरुलाई सम्मान गर्दै गुरु मन्त्रको जप गर्ने बानी बसाल्दा राम्रो हुनेछ। यस्तै हरेक दिन हनुमानजीको दर्शन गरी पिपलमा जल चढाई मिठाई अर्पण गरेर केसरीको टीका आफूले पनि लगाउँदा तपाईँको परिवारमा, तपाईँको मनमा शान्ति छाउनेछ। अब दशौं राशि मकर राशि। आज समय अत्यन्तै राम्रो छ। व्यवसाय विस्तारका लागि यात्रा गर्ने अवसर पनि तपाईँलाई आज प्राप्त हुनेछ। काममा परिवारजनको साथले उत्साह भइरहनेछ। जीवनशैलीमा परिवर्तन आउन सक्छ। पराक्रम बढ्ने योग पनि रहेको छ। तथापि गन्तव्य चुम्न निकै सङ्घर्ष गर्नुपर्ने देखिएको छ। जस निवारणका लागि भैरव देवलाई खुसी बनाउनु बुद्धिमानी हुनेछ। बाँकी गोचर स्थिति अनुकूल छ। शारीरिक बल बढ्ने, शत्रु मुकाबिलामा विजयी भइने, आँटे ताकेको काम अगाडि बढ्ने देखिन्छ। व्यापार व्यवसाय र पेसा कर्ममा सफलता र लाभ मिल्ने योग छ। समर्थक बन्नेछन्। यात्रा योजनाको पनि सम्भावना देखिएको छ। आज तपाईँलाई अङ्क 6 हरियो रङ र भैरव देवको भक्तिभाव गर्नु फापकर मानिनेछ। मकर राशिका लागि शुभ अङ्क 8 र 12, शुभ रङ कालो। स्वामी राशि शनि ग्रह, मित्र राशि वृश्चिक र मीन हुन्। तपाईँले धारण गर्ने रत्न पुष्पराज हो। मकर राशि भएका व्यक्तिले शनि मृत्युञ्जय पाठ, देवी भगवतीको पूजा गर्नु लाभदायक मानिन्छ। यस्तै हरेक दिन बिहान देवी गायत्रीको दर्शन गरी महत्त्वपूर्ण काममा जानु पूर्व सेतो फुललाई सँगै लिएर जानुभएमा राम्रो हुनेछ। अब 11औं राशि कुम्भ राशि। आजको दिन अनुकूल देखिएको छैन। अनायासै सहकर्मी र संसर्गीसँग मनमुटाव हुन सक्ने, एवं मनमा सङ्कुचित विचार बढ्न सक्ने सम्भावना छ। ख्याल पुर्याउनुहोला। पारिवारिक जिम्मेवारीको भार थपिने र अभाव खड्किने सक्ने देखिन्छ। केही आलोचनाको सामना गर्नुपर्ने पनि स्थिति आउन सक्छ। सहनशक्ति बढाउने र सावधानी अपनाउने गर्दा बुद्धिमानी हुनेछ। धैर्य धारणले नै प्रतिकूलता टार्न सकिने कुरालाई गुरुमन्त्र बनाएर अघि बढेमा अलि बढी प्रयत्नले केही लाभ भने हासिल गर्न सकिनेछ। कुम्भ राशिका लागि शुभ अङ्क 1 र 9, शुभ रङ कालो, स्वामी राशि शनि ग्रह, मित्र राशि धनु र मेष हुन्। तपाईँले धारण गर्ने रत्न नीलम हो। कुम्भ राशि भएका व्यक्तिहरूले शनिदेवको पूजा गर्ने, भोका व्यक्तिहरूलाई भोजन ग्रहण गराउने, असहाय व्यक्तिहरूलाई वस्त्रदान गर्ने, कपडा दान गर्ने गर्नाले तपाईँको भाग्यमा वृद्धि हुनेछ। यस्तै केराको बोटमुनि दियो बालेर महत्त्वपूर्ण काम गर्नु पूर्व हनुमानजीलाई मिठा पान अर्पण गर्दा तपाईँले आँटे ताकेका गर्न खोजेका कामहरू सफलतापूर्वक सम्पन्न हुनेछ। राशिफलको अन्त्यमा मीन राशि, आज पनि समय शुभ रहनेछ। रकम तथा भौतिक साधन जुट्नाले दिगो फाइदा हुने काम प्रारम्भ हुन सक्छ। परिस्थितिसँग केही सम्झौता गर्नु परे पनि प्रयत्न गर्दा लक्ष्यमा पुग्न सकिनेछ। अधिकार र प्रतिष्ठा जोगाउन सफल भइनेछ। कामको चापबाट फुर्सद पाउनुहुनेछ। विभिन्न अवसर र सहयोग र उपहार प्राप्त हुनेछ। यात्रा गर्ने अवसर जुट्नुका साथै आतिथ्य प्राप्त हुनेछ। आफ्नो क्षेत्र र विषयमा पकड र कायम रहनेछ। मिथुन राशि भएका व्यक्तिहरू, मीन राशि भएका व्यक्तिहरूका लागि शुभ अङ्क 2 र 10, शुभ रङ पहेँलो, स्वामी राशि बृहस्पति ग्रह, मित्र राशि मकर र वृष हुन्। तपाईँ धारण गर्ने रत्न पुष्पराज हो। मीन राशि भएका व्यक्तिहरूले आफ्नो ग्रह पीडा कम गर्न एवं सफलता प्राप्तिका लागि हरेक दिन गणेशजी र विष्णु भगवानको दर्शन पूजा गर्दा राम्रो हुनेछ। यस्तै भगवान विष्णुलाई केसरीको टीका अर्पण गरेर तपाईँले पनि लगाउनुहोस् र लक्ष्मी देवीलाई गुलियो प्रसाद अर्पण गर्नुहोस्। यसले तपाईँको मनोकामना पूर्ण हुनेछ। दर्शकबिन, यी रह्यो राशिफलबारे चर्चा। अब आजको सायद आज चन्द्रमा मकर राशिमा छन्, त्यसैले दक्षिण बाहेक अन्य दिशाको यात्रा शुभ छैन। आज शनिबार परेकाले पूर्व दिशाको यात्रा गर्दै नगर्नुहोला। यदि बाध्यता नै छ भने पूर्व, पश्चिम र उत्तर दिशाको यात्रा गर्नु बाध्यता नै छ भने दुईवटा धार्मिक उपाय अपनाएर यात्रा प्रारम्भ गर्नुहोला। एउटा उपाय भनेको अमला वा सक्खर खाएर यात्रा प्रारम्भ गर्ने। अर्को उपाय भनेको स्त्री र पुरुषको नेतृत्वमा यात्रा प्रारम्भ गर्ने। पुरुषको नेतृत्वमा उत्तर पूर्व र स्त्रीको नेतृत्वमा वायव्य भनेको उत्तर पश्चिम र ईशान भनेको उत्तर पूर्व दिशाको यात्राको थालनी प्रारम्भ गर्दा राम्रो हुनेछ। अब आजको शुभ लाभ बेला, शुभ लाभ अमृत बेला अर्थात् शुभ लाभादि बेला बिहानमा 5:54 देखि 7:24 काल बेला रहनेछ। काल बेला सबैभन्दा खराब बेला हो। बिहानमा 7:24 देखि 8:54 शुभ बेला रहनेछ। शुभ बेला शुभ कर्मका लागि उपयुक्त मानिन्छ, यात्राका लागि उपयुक्त मानिन्छ। यसै गरी बिहानमा 8:54 देखि 10:24 रोग बेला, बिहानमा 10:24 देखि 11:54 उद्योग बेला रहनेछ। यस्तै बिहानमा 11:54 देखि दिनमा 1:24 चर बेला, दिनमा 1:24 देखि 2:54 लाभ बेला रहनेछ। लाभ बेला भनेको आर्थिक कारोबारका लागि महत्त्वपूर्ण बेला मानिन्छ। यस्तै दिनमा 2:54 देखि 4:24 अमृत बेला सबैभन्दा राम्रो बेला मानिन्छ। यसै गरी दिनमा 4:24 देखि साँझ 5:54 पुनः काल बेला रहनेछ। यसमा चरभन्दा शुभ, शुभभन्दा लाभ राम्रो, लाभभन्दा अमृत सबैभन्दा राम्रो बेला मानिन्छ। त्यसैले तपाईँ जे काम गर्दा पनि शुभ, लाभ र अमृत बेला पारेर मात्रै गर्नुहोला। तपाईँ यात्राको थालनी गर्दै हुनुहुन्छ, घरमा शुभ कर्म गर्दै हुनुहुन्छ, नयाँ कामको थालनी गर्दै हुनुहुन्छ भने शुभ बेला, आर्थिक कारोबार लेनदेन र नयाँ व्यापार व्यवसायको थालनी गर्दै हुनुहुन्छ भने लाभ बेला र अन्य सबै राम्रा कर्महरू गर्नका लागि, राम्रा कामहरू गर्नका लागि अमृत बेला पार्नुहोला। अन्तिममा आजको राहुकाल अर्थात् सबैभन्दा खराब समय बिहानमा 9 बजेदेखि 10:30 को समय राहुकाल अर्थात् सबैभन्दा खराब समय रहनेछ। यो समयभित्र यात्रा, लेनदेन, ठुलो लगानी, महत्त्वपूर्ण कामको थालनी, नयाँ कामको थालनी केही पनि नगर्नुहोला। आज तपाईँ जे काम गर्दै हुनुहुन्छ यो राहुकाल समयलाई छलेर मात्र गर्नुहोला। हवस् त दर्शक एवं श्रोतावृन्द, आजको पञ्चाङ्ग, राशिफल, शुभ सायद, शुभ लाभ, अमृत बेला, राहुकाल समयबारे चर्चा र जानकारी यति नै। आज उल्लेख गरेका राशिफल राम्रो अथवा नराम्रो, असल अथवा खराब जे जस्तो रहे तापनि तपाईँ आफ्नो काममा निरन्तर रूपमा लाग्नुहोला, आफ्नो काममा निष्ठापूर्वक लाग्नुहोला, मनमा सामाजिक एवं परोपकारी भावना राख्नुहोला। यति गर्नुभएमा तपाईँलाई राम्रो हुनेछ। तपाईँले आज उल्लेख गरेका सायद, शुभ लाभ, अमृत बेला, राहुकाल समयलाई विशेष ख्याल र उपयोग गर्नुभएमा तपाईँलाई राम्रो हुनेछ। भिडियोमा सहयोग पुर्याउने भाइ कुशल पन्तलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। भोलिका दिनमा यस्तै राशिफल लगायत अन्य विषयवस्तु लिएर उपस्थित हुने नै छु। तपाईँलाई हरि गणेश युटुब च्यानल कस्तो लागिरहेको छ र यस च्यानलद्वारा प्रस्तुत विषयवस्तुहरू कस्तो लागिरहेको छ कृपया सल्लाह सुझाव तलको कमेन्ट बक्समा लेखिदिनुहोला। जुन सल्लाह सुझावले हामीलाई अगाडि बढ्न थप प्रेरणा हौसला मिल्नेछ। तपाईँको सल्लाह सुझावलाई म शिरोधार्य गर्दै अघि बढ्नेछु, थप परिष्कृत हुने अवस्थामा आउनेछु, थप परिष्कृत भएर अगाडि बढ्नेछु। यति भन्दै तपाईँलाई ज्योतिष सम्बन्धी कुनै जानकारी चाहिएको छ भने मैले मेरो फेसबुक आइडीलाई यसै भिडियोको डिस्क्रिप्सनमा राखिदिएको छु, जुनमा तपाईँ जोइन भएर आफ्नो केही ज्योतिष सम्बन्धी जानकारीहरू, क्वेसनहरू, प्रश्नहरू तपाईँले मेसेज बक्समा राख्न सक्नुहुनेछ। त्यसको जवाफ म दिने प्रयत्न गर्नेछु। तपाईँ नेपालको कुन ठाउँमा वा कुन जिल्लामा बसेर हेर्दै हुनुहुन्छ, यदि विदेशमा हुनुहुन्छ भने कुन देशमा रहेर हेर्दै हुनुहुन्छ, कहिलेदेखि हामीलाई हेर्दै हुनुहुन्छ, त्यसको बारेमा पनि तलको कमेन्ट बक्समा या मेसेज बक्समा लेखिदिनु भएमा म आभारी हुनेछु। भोलिको दिनमा पुनः भेट्ने बाचासहित आजलाई बिदा चाहन्छु। तपाईँको बाँकी पल शुभ रहोस्, तपाईँको दिन शुभ रहोस्, तपाईँको यात्रा सफल रहोस्, तपाईँले आँटी ताकेका कामहरू सबै सम्पन्न हुन्। नमस्कार।